श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
सुन्दर सुखदायक श्याम धाम धनी शोभे, मंगल रसिक बदन की शोभा, जिया कांत मन मोहे, सब सखियां कर और गावे, उमंग अखंड अपारे, ताल मृदंग झांझरी यंत्र बाजे सखिया, बोलत जय जयकार।
जीवन सखी मेरे जो मूल वतन ब्रह्म सृष्टि ले जियो। शास्त्र शब्द मात जुबानी, ताको कलश वाणी शब्दातीत, ताको भी कलश अखंड को तात तथा तीन थे रहित। मगन भेद कतेब के बंदे उते जो वचन, आध करके अबला सखी कब न खोले की नाम। सुपन बुदात कलश भेद कते खोजे जिन, मगन पाए माई का बादे माई बारे तीन। साधु बोले न जुआ गावे शब्दातीत बेहद, पलका कम भूत मोह की आगे न चले शब्द। पाँच तत्व मोह का 14 लोक त्रिगुण, या सुन दैत्य जुले खरी निराकार निरंजन। प्रकृति महाप्रलय होवे सब तत्व गुण निर्गुण, द्वैत उरे कछु ना रहे निराकार निरंजन सुन। बानी जो द्वैत की सो गावे शब्दातीत, सो जात बिना क्यों सुध पावे द्वैत। पैगंबर या तीर्थंकर कई हुए अवतार, किन व्रत न मिटे विश्व का ज्ञानी निर्विकार। एते दिन त्रिलोक में होती बुद्ध सुपन, सो बुद्ध ही बुद्ध जाति ले प्रगति पुरी नौतन।
अब सो साहिबा यह सब सृष्टि करी निर्मल, अहंकार उदाय के सुख निर्जल। सो मग्ज मान्य कुमे खोले हम सयना, सो कलाम जाका की सुख श्रीमत सवना।
प्रणाम करत सब साथ को शीश नवाई हूँ बाला। परमहंस प्रणाम करत सब साथ को शीश नवाई हूँ बाला। निजानंद को सुमिर के सदगुरु का कर ध्यान, सुंदर साथ के चरणों में दास करे प्रणाम। बार बार विनय करूं सुंदर साथ से, सेवक सेवा भाव में बाणी प्रेम स्नेह, सेवक सेवा भाव में बाणी प्रेम स्नेह। बोलो कृष्ण कन्हैया लाल की जय। सबैले सामूहिक मन्त्र जप गरौँ। श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा श्री।
यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरिदिएर हामीलाई धन्य धन्य बनाइदिनु हुनको लागि हाम्रो अगाडि प्रमुख अतिथिको रूपमा श्री 108 पुरुषोत्तम महाराजजी उपस्थित भइसक्नु भएको छ र उहाँलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। प्रणाम। यसै गरी हामीलाई मिठा मिठा बोली, मिठा मिठा बाणीबाट रस प्रसाद ग्रहण गराउँदै आउनुभएकी श्री विशेष अतिथि श्री विदुषी सपना माताजीलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। माताजी, हुन त हामी यो 3 दिन माताजीका शब्द बाणीहरू सुनेर धन्य धन्य हुने नै छौँ, तर आज उहाँलाई विशेष अतिथिको आसन ग्रहण गराउन म गइरहेको छु। सेवा संस्थाका उपाध्यक्ष श्री राजाराम ज्यूलाई पनि, राजाराम तिवारीज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ एकदम समाजसेवी पनि हुनुहुन्छ र उहाँले विभिन्न सामाजिक सेवाहरू गर्दै आउनुभएको छ। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समितिका पदाधिकारीज्यूहरू, यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषदका पदाधिकारीहरूज्यूहरूलाई म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका सल्लाहकार दिदी हुनुहुन्छ यहाँ, ललिता दिदी, उहाँलाई पनि म आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र यसै गरी अनि सेवा समितिका केन्द्रीय अध्यक्ष हुनुहुन्छ अशोक, केन्द्रीय सदस्य हुनुहुन्छ अशोक थापाज्यू, उहाँलाई पनि म आफ्नै स्थानमा, स्वस्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले कसैलाई छुट्याएँ भने पनि यहाँले मलाई माफी दिनुहुन्छ भन्ने म आशा राख्दछु, किनभने म सबैजनासँग त्यति साह्रो परिचित छैन। मैले खासै धेरै उद्घोषण पनि गर्दिनँ। म अलिकति कार्यव्यस्तताले गर्दाखेरि धेरै कार्यक्रममा उपस्थित हुन पनि सक्दिनँ। त्यो भएर मैले आज गरेको उद्घोषणमा कसैलाई यदि छुटाएँ भने पनि मलाई माफ गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र हाम्रो संस्था नै यस्तो हो, धार्मिक संस्था नै यस्तो हो, जो चाहिँ जो बेला जुन समयमा आउनुभए पनि यो आसन ग्रहणको कार्यक्रमलाई हामी निरन्तरता दिने नै छौँ।
शुभ हरणा मङ्गल करना श्री
जुन जुगलदास महाराजजीको एउटा हाम्रो धरोहरको रूपमा यो प्रसादको रूपमा हामीले सम्हालिराखेका छौँ, यो हाम्रो लागि एउटा गौरवको कुरा हो। यसको आज वार्षिक उत्सव रहेको छ। यसको लागि उपस्थित हुनुहुने हाम्रो विशेष अतिथिको रूपमा पाल्नुहुने, हामी सबैलाई माया गर्नुहुने हाम्रो चिरपरिचित गुरुजी 108 श्री पुरुषोत्तम महाराजजीको चरणको प्रणाम गर्दै यस आश्रमलाई आफ्नो कर्मभूमि, आफ्नो जीवनलाई समर्पण गर्दै हामी सम्पूर्ण सुन्दर साथलाई नै एउटा प्रेरणाको स्वरूप हुनुहुने हाम्रो कुमलदास महाराजजी, जसले उहाँको जीवनीबाट हामीले एकदमै सुन्दर साथले सिक्नुपर्छ, जीवनमा केही पनि आफूलाई राज्य सिवाय केही पनि चाहिँदैन भन्ने जस्तो भावना उहाँमा छ र सबैलाई सेवा गर्ने भावना। राज्यको कृपा सधैँ बसिराखोस्, अझौँ 20 वर्ष हामीले राज्य उहाँको दर्शन पाइराखौँ भन्ने म त राज्यसँग कामना गर्दछु। यसै गर्दै आजको यस कथालाई हामी 3 दिनको यो कार्यक्रमलाई हामीलाई समय दिएर सुन्दर साथसँग अरस परस रहनको लागि आउनुहुने सपना माताज्यूलाई पनि, प्रचारिका उहाँलाई पनि प्रणाम गर्दै र यसै गरी सेवा समिति हाम्रो, हामी भगिनी संस्था छौँ सेवा समितिको। यस समितिका देशै र विदेशैमा पनि एउटा उच्च आफ्नो भूमिका निभाउँदै आफ्नो सम्पूर्ण समय चाहिँ संस्थाकै लागि जीवन अर्पण गर्नुहुने दाजु श्याम केसीज्यूलाई प्रणाम गर्दै र यसै गरी मैले देख्दैछु सेवा समितिका अन्य पदाधिकारीज्यूहरू पनि यसमा उपस्थित हुनुभएको छ, आज हामीलाई शोभा बढाइदिनु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्दै र यस सङ्गीतमा पाल्नुहुने भाइ हाम्रो प्रवीण भाइलाई पनि स्वागत गर्दै र बाइजुराज महिला समिति श्रीकृष्ण पढानी ललितपुर जिल्लाका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। र केदार भाइ विशेष हामीलाई सधैँ नै साथ दिइरहनुहुन्छ सङ्गीतमा, साथै अन्य प्रवचनमा पनि हामीलाई सहयोग गर्नुहुन्छ, उहाँलाई पनि स्वागत गर्दै र यस आश्रमलाई माया गरेर आज हाम्रो धेरै ठुलो सूचना नभए पनि हामीले विगत वर्षमा अघिल्लो साल हामीले ठुलो कार्यक्रम गरेका थियौँ, सप्तदिवसीय कार्यक्रम प्रचार प्रसार गरेर एकदम राम्रो कार्यक्रम थियो भने यसपालि एक वर्षपछि हामी यस आश्रममा यसरी भेला भएका छौँ। तर पनि यो संसारभरि नै एउटा अहिले कोरोना भन्ने एउटा भाइरसले संसारलाई स्तब्ध बनाइदियो र संसारलाई शून्य समयमा एक किसिमले 20औं वर्ष भन्छन् विश्वमा अहिले वैज्ञानिकहरू, 20औं वर्ष 100औं वर्ष पछाडि धकेल्यो भनेर त्यस्तो एउटा भाइरसले सबैलाई स्तब्ध बनाएको समयले हामी अरसपरस हुन सकेनौँ। तर सञ्चार माध्यम विश्वमा अहिले सञ्चार माध्यमले सबैलाई नजिक बनाएर धेरै कुराहरू सिक्ने मौका पनि हामीले पायौँ, वितक पनि त्यहाँबाट धेरै सिक्न पायौँ, बाणी पनि सिक्न पायौँ। र सुन्दर साथ हामी, म त एउटा भन्छु, श्री राज्यको कृपा लाग्छ मलाई, हामी सुन्दर साथले त जहिले पनि हामी हरेक कुरा रहनीमा रहन्छौँ, शुद्धताको कामना गर्छौँ, तर संसारलाई सिकायो अहिले यो कोरोनाले शुद्धता हुनुपर्छ सबै कुरा, खानपिनमा, स्वास्थ्यमा, अनि एक अर्कासँग मात्रै सधैँ सहयोग हुन्छ होइन कि स्वयं आफू कसरी बाँच्नुपर्छ भन्ने पनि यसले सिकायो जस्तो मलाई लाग्दछ। भन्दै भन्दै र अहिले हाम्रो बिचमा मैले स्वागत गर्दै थिएँ, हामी बोलीमा यस्तै गर्दै सिक्दैछौँ दिदीबहिनीहरूको हाम्रो कार्यक्रम हो। साँखुबाट पाल्नुहुने भाइ हाम्रो, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हामी आज सुन्न उहाँको कुरा लिएर जीवनलाई मनन गर्न आइरहेछौँ। त्यो कुरा चाहिँ हामीले गएर समाजमा त्यसलाई पनि एकजना दुईजना मात्र भए पनि चाहिँ उहाँहरूलाई यो चाहिँ आज सुनेको कुरा उहाँहरूलाई बुझाउन सकेर, सम्झाउन सकेर त्यो चाहिँ व्यवहारमा उतार्न सकियो भनेदेखि चाहिँ धेरै चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ यो देशलाई नै, नेपालमा, नेपाल पुरै हाम्रो देशलाई नै त्यो शान्तिमय आनन्दसँग जुन बाँच्न पाउने, बाँच्न सक्ने अधिकार जुन छ त्यो चाहिँ हामी नलिकन अन्यत्र चाहिँ अब तडपेर भड्केर जान नपरोस् भनेर उहाँबाट प्रेरणा मिल्छ। त्यो प्रेरणा चाहिँ हामीले आफ्नो जीवनमा लगाउन सक्नु पर्छ भन्ने चाहिँ मैले यहाँ चाहिँ यहाँहरूलाई अनुरोध गरेर लगाउनु पनि पर्छ र हामीले पनि त्यो सिक्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। र अर्को कुरा के छ भने अब यहाँ जुन अहिले मैले एकछिन अगाडि आउँदा यहाँ हाम्रो श्याम दाईसँग पनि आएर बसेँ, दिदीसँग पनि बस्दाखेरि जुन समितिको अहिले चाहिँ यो भवन हामीले प्राप्त गर्न सकिरहेको अवस्था छैन, अब भोग चलाउन मात्रै छ, यसको लागि अलिकति पहल गर्नु पऱ्यो भनेर मलाई माताजीले अलिकति भन्नुभएको थियो। अब यसको लागि अब हामी समितिका मान्छे त त्यसै तत्पर हुनै पर्यो। त्यसमाथि पनि के छ भने हामीले यो ल्याउनलाई अलिकति कोही मान्छे जिम्मेवारी लिएर अगाडि बढेर हिँड्नुपर्ने हुन्छ। अब यहाँ कसैले आएर यत्तिकै गरिदिए भनेर कसैले गर्नेवाला छैन। त्यसकारण अब यसको लागि समिति, केन्द्रीय समितिकै अध्यक्षज्यूले पनि अब म यसको जिम्मेवारी लिएर गर्छु भन्नुभएको छ। त्यसमा साथ सहयोग रहने र यहाँ दिदीले पनि कहाँ जानुपर्छ के गर्नुपर्छ हामी यो सल्लाह गरेका छौँ। र एउटा के भने अब यसलाई जुन एउटा सानो विवादको रूपमा जस्तो यहाँ शिव मन्दिरसँग भएको छ, यो कुरा पनि अब यहाँ माताजीले पनि उठाउनु होला।
ए ल ठिक छ। त्यसमा चाहिँ अब यो मिलेर जानुपर्छ हामी, किनभने सबैको हो परमात्मा, पूर्ण ब्रह्म परमात्मा सबैको हुनुहुन्छ। उहाँ शिवजीलाई पनि हामीले सम्मान गर्नुपर्छ, किनभने उहाँलाई हामीले त्यो अनादर गरेर त्यसो गर्नु हुँदैन, सबैलाई मिलेर जानुपर्छ। उहाँलाई पनि म आह्वान गर्छु। र चाहिँ अब हामीले जुन अहिले एउटा सत्सङ्ग लगाएर यो माताजीले वर्षै साल भन्ने हप्तै पछि महिनै पछि भन्नुहुन्छ, त्यसलाई चाहिँ हामीले जसरी पनि आफ्नो एउटा एउटा कुरा भए पनि धारण गरेर त्यो समाजमा लिएर चाहिँ गएर चाहिँ अरूलाई पनि हामीले प्रेरित गरेर समाजमा सन्तुलित वातावरणमा आनन्दसँग जीवनयापन गर्न सकियोस् भन्ने कामना गर्दछु।
धर्मको कार्यबाट हामी धेरै धेरै नै प्रेरित भएका छौँ। यस्तो महान अवसरमा उपस्थिति हुन पाएकोमा हामी हजुरहरूप्रति धेरै आभार व्यक्त गर्दछौँ। महामती प्राणनाथ प्रभुको "तुम सेवा से पाओगे पार" भन्ने महान वाणीलाई आत्मा र शिरमा लिएर हामी सखी समूह पनि अगाडि बढ्दैछौँ। आत्मासँग परमधाममा मिल्नको लागि विभिन्न किसिमका सेवा जस्तै सामाजिक सेवा, सन्त गुरुजनको सेवा, मन्दिरको सेवा अत्यन्त जरुरी हुने रहेछ। हामी सखी समूह पनि बाइजुराज महिला समूहसँग हातमा हात, साथमा साथ मिलाएर अगाडि बढ्नेछौँ भन्दै अहिलेलाई मेरा यी दुई शब्दहरू यहीँ विश्राम गर्न चाहन्छु। सबैमा कोटि कोटि प्रेम प्रणाम हजुर। प्रणाम।
भएको 342 वर्ष भयो। तत्पश्चात समय अनुकूल धर्म प्रचार प्रसार गर्ने क्रममा विभिन्न गुरुजनहरूले आफ्नो समयमा सेवा पुर्याउँदै जानुभयो। परम श्रद्धेय जुगलदास महाराज, जो मेरो तारतम गुरु पनि हुनुहुन्छ, र उहाँले धर्मलाई संस्थागत व्यवस्थित गरेर जानुपर्छ भन्ने महान विचारका साथ 2023 सालमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल भनेर संस्था ऐन अन्तर्गत नवौँ संस्थाको रूपमा प्रणामी धर्मको संस्थालाई दर्ता गर्नुभयो। तर धार्मिक संस्थामा यो पहिलो धार्मिक संस्था हो नेपालमा आधिकारिक रूपमा दर्ता भएको संस्था। परम श्रद्धेय जुगलदास महाराजजीको परम तपस्वी भूमि हो पुल्चोक। उहाँले लामो समय यो पुल्चोकमा बसेर, यो आश्रममा बसेर धर्मको प्रचार प्रसार र विकास गर्ने क्रम गर्दै जाँदा आज त्यसको प्रतिफल नौतन धाम जस्तो अन्तर्राष्ट्रिय स्तरको केन्द्रीय धाम र देशैभरि विभिन्न स्थानमा सुन्दर सुन्दर धामहरूको निर्माण हुँदै प्रणामी समाजको माध्यमबाट मानव सेवा, प्रकृतिको सेवा, सम्पूर्ण चराचर जगतलाई मोक्ष प्रदान गर्ने पूर्ण ब्रह्म परमात्माको परिचय दिने काम कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायले गर्दै आएको छ। यो निजानन्द आश्रम श्रद्धेय महाराजजीको तपस्या भूमि आज 49 वर्ष भएर हामी 50औँ वर्षमा प्रवेश गरेका छौँ। यो 49औँ वार्षिक उत्सव कृष्ण प्रणामी बाइजुराज महिला समिति, जो श्री कृष्ण प्रणामी सेवा समिति नेपालको भगिनी संस्थाको रूपमा केन्द्रीय समिति, जिल्ला समिति, इकाइ समिति गरेर देशैभरि रहेका मन्दिरहरूको सेवाको हिसाबमा बाइजुराज महिला समिति उत्कृष्ट रूपमा सेवा गरिरहनु भएको छ। र यस आश्रम केन्द्रीय समिति बाइजुराजले स्वयंले सञ्चालन गरेको पनि धेरै लामो समय भइसकेको छ। यस आश्रमको माध्यमबाट यस क्षेत्रमा रहेका सम्पूर्ण मानवहरूलाई, सम्पूर्ण भक्तहरूलाई चाहिँ परमात्माको परिचय दिने क्रममा अगाडि बढिरहेको छ। साथमा श्रद्धेय माताजी, जसले अन्तर्राष्ट्रिय स्तरमा मानव जीवनको मूल्य र मान्यता, आत्मा र परमात्माको सम्बन्ध के हो, जीवनमा गर्नुपर्ने कुराहरू के हो भन्ने कुराहरू प्रचार गर्ने क्रममा माताजी स्वयं यही आश्रममा बसेर पनि बाइजुराज महिला समितिलाई ठुलो सहयोग पुर्याइरहनु भएको छ। अहिले पनि 3 दिने यो कार्यक्रममा प्रत्यक्ष रूपमा उहाँले परमात्माको गुणानुवाद गाएर हजुर हामीलाई आनन्द दिलाउँदै हुनुहुन्छ। यो कोरोनाको कहरले गर्दाखेरि लगभग 1 वर्ष भयो हामी यसरी प्रत्यक्ष रूपमा उपस्थित भएर सत्सङ्ग गर्न नपाएको, भर्खर भर्खर सुरु हुँदैछ। तसर्थ केन्द्रीय बाइजुराज महिला समितिले देशैभरि रहेको मठ मन्दिरहरूको व्यवस्थापन गरिरहनु भएकै छ, सेवा गरिरहनु भएको छ। यो मन्दिरको सेवा पनि बाइजुराज महिला समितिले उत्कृष्ट रूपमा सञ्चालन गरिरहनु भएको छ। त्यसमा केन्द्रीय समितिको तर्फबाट म बाइजुराज महिला समितिलाई धेरै धेरै आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले आयोजना गर्नुभएको यो त्रिदिवसीय कार्यक्रम हुन त 7 दिनको कार्यक्रम हो। नियमित पाठ चलिरहेको छ तल मन्दिरमा, आजभन्दा 4 दिन अगाडि शुभारम्भ गरेर र प्रत्यक्ष कथा प्रवचनको रूपमा 3 दिन गर्ने कार्यक्रमको आज पहिलो दिनको कार्यक्रम शुभारम्भ हुन गइरहेको छ। समय धेरै लामो अगाडि बढिसक्यो। बाइजुराज महिला समितिलाई हामी सबैको साथ र सहयोग सधैँ रहिरहनेछ र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो शुभभाव यहीँ पुरा गर्दछु। प्रणाम।
वृन्दावने विकृतया मनगङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। बन्दो सद्गुरु चरण को करहु सुप्रेम प्रणाम, अशुभ हरन मंगल करन श्री देवचंद्र जी नाम। श्री देवचंद्र जी को दर्श दियो जो है पूर्ण रूप, तारतम को तत्व कह्यो हृदय बैठ स्वरूप। श्री प्राणनाथ तुम सत्य हो तुमसे चलत जहाज, मैं आधीन करनी नहीं बाह ग्रहे की लाज, बाह ग्रहे की लाज। साक्षात सिंहासनमाथि विराजमान अखिल ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु वाङ्मय प्रतिमूर्ति स्वरूपमा विराजमान जुगल सरकार श्री राजी महाराज श्यामाजी महारानी, त्रिदिवसीय श्रीमद् तारतम सागर ब्रह्मवाणी कथा प्रवचन श्रीकृष्ण प्रणामी निजानन्द आश्रम पुल्चोकको वार्षिक महोत्सव 49वां यो सुन्दर कार्यक्रममा श्रीकृष्ण प्रणामी बाइजुराज सेवा समिति सम्पूर्ण माताजीहरू, दिदीहरू, बहिनीहरू सबै मिलेर यो सुन्दर आयोजन गर्नुहुने, जसको भर्खरै हामीले उद्बोधन श्रवण गऱ्यौँ। श्रीकृष्ण प्रणामी सेवाश्रम नेपालका अध्यक्षज्यू श्याम केसीज्यू, जसको अध्यक्षतामा यो सम्पूर्ण कार्यक्रम हुँदैछ, बाइजुराज सेवा समितिका अध्यक्ष शारदा दिदीज्यू र यहाँ यो आश्रमलाई वर्षौंदेखि आफ्नो तपस्याले सेवाले सिंचित गर्नुहुने हामी सबैका परम आदरणीय महाराजजी कोमलदास महाराजज्यू, जसले विभिन्न स्थानमा गएर श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको ज्ञान छर्दै हुनुहुन्छ, जागनीको कार्य गर्दै हुनुहुन्छ, त्यस्ता विदुषी माताजी सपना माताजी, जसको मुखारविन्दबाट हामीले 3 दिनको यहाँ प्रवचन सुन्नेछौँ। मलाई यहाँ घरदेखि लिएर आउनुहुने सखी समूहका हाम्रा सम्पूर्ण दिदीहरू लगायत विभिन्न अलग अलग स्थानमा पदमा रहेर विभूषित हुनुहुने विभिन्न पदाधिकारीज्यूहरू, धर्मप्राण सद्धर्म प्रेमी सुन्दर साथी बुवा आमा सम्पूर्णमा करबद्ध प्रणाम। सुन्दर साथी, लगभग लगभग 4 वर्ष पुरा भएछ यही हलमा 1 महिनासम्म कथा गर्ने अवसर मैले पनि पाएको थिएँ। आज हल हेर्दा हल अलिक केही चेन्ज भएको छ, परन्तु याद ताजगी त्यही बेलाको आयो, खुब आनन्दको अनुभूति भइरहेको छ। हजुरहरूले पुनः मलाई याद गर्नुभयो। सायद जुगलदास महाराजजीको, परमहंस जुगलदास महाराजजीको पक्कै पनि आशीर्वाद म माथि जरुर पर्यो होला, त्यसले गर्दा पुनः आउने सो अवसर मलाई मिल्यो। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्रीकृष्णजीको कृपा, सद्गुरु महाराजको अनुकम्पा, यो सम्पूर्ण कुराहरू मिलेर हामीले हाम्रो जीवनमा सुख शान्ति आनन्दको अनुभूति गर्दैछौँ र सत्सङ्गको लाभ लिँदैछौँ। भर्खरै दिदीहरूले भन्नुहुन्थ्यो कोरोनाको कहर चारैतिर संसारका व्यक्तिहरू अत्यन्त त्रासित भएर मर्छु कि भन्ने डरले घरभित्रै लुकेर सायद 1 वर्षभन्दा पनि ज्यादा भइसकेको छ। त्यो अत्यन्त दुःखद समयमा, विकट समयमा श्रीकृष्ण प्रणामी धर्मले निजानन्द सम्प्रदायका अनुयायीहरूले यो विकट समयमा, दुःखद समयमा सामाजिक, आध्यात्मिक हर प्रकारका समाजका सर्वाङ्गीण कार्यलाई लिएर अगाडि लिएर समाजका हर वर्गलाई अँगालेर हिँडिरहेको छ। अनि यो कोरोना त हाम्रो लागि अवसर पो भयो त, धार्मिक व्यक्तिको लागि। अधार्मिक व्यक्तिको लागि ठिक छ, केही भयो, धार्मिक प्रवृत्तिका व्यक्तिको लागि जहाँसम्म मलाई लाग्दछ, जति हजुरहरूले गत 20 वर्षमा जुन ज्ञान बटुल्न सक्नुभएको थिएन, यो एक वर्षमा सायद बटुल्नुभयो होला। विभिन्न अनलाइनका माध्यमद्वारा घरमा बसेर पाठ पूजा गर्नुभयो, पाठ गर्नुभयो। पहिला हतारमा गर्नुहुन्थ्यो, अहिले आरामले गर्न सक्नुभयो। धनीको कृपै मान्नुपर्दछ। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा फेरि पुनः शुभारम्भ भएको छ सत्सङ्गका कार्यक्रमहरू, परन्तु सामाजिक दूरी चाहिँ राख्नुहोला अवश्य। कारण श्रीकृष्ण प्रणामी धर्मको कार्यक्रमको माध्यमले कसैलाई रोग लाग्नु भएन, यो चाहिँ खास ध्यान दिनु। सुन्दर साथी, महामती प्राणनाथजी महाराजले धेरै कुरालाई समेटेर हामीलाई सम्झाउनु भएको छ। त्यसमा एक दुईवटा कुरा म गर्न चाहन्छु। श्रीमद् तारतम्य सागरमा श्रीजीले दुई चारवटा सूत्र, बडा सुन्दर सूत्र प्रस्तुत गर्नुभएको छ हामीलाई, मानव समाजको लागि, हर प्रकारका वर्गका व्यक्तिको लागि, जीव मात्रको लागि। सर्वप्रथम प्राणनाथजी महाराज भन्नुहुन्छ, हे सखी, तिमीहरू प्रेम धारण गर है, प्रेमी बन।
आऊ श्याम फेरि